धान रोप्ने जग्गामा घर बनाइयो जस्तो चाहिँ लाग्छ है।
थकै लाग्यो।
पसिना।
सरले किसान भएर आयो।
एकैछिन गरेको जम्मा कहाँ धेरै गरेको छु र।
एकछिन भएन।
आमाको पहिलाको धोतीको आमाले केही कुरा पनि त्यतिकै फ्यालिसिन्न क्या। गरेको हुँ। यो चाहिँ मेरो मामा घरको पुरानो घर हो। Hello friends, welcome back to our vlog. तपाईहरूलाई हाम्रो भ्लगमा स्वागत छ र आज म भ्लग स्टार्ट गर्दैछु बारीबाट। आज हामी बारीमा बेसार गोड्दैछौँ र मैले लामो समयदेखि तपाईहरूलाई कसरी बेसार बिस्तारै ग्रो हुँदै आएको छ भनेर देखाइरहेको छु र आज भने समय भएको छ बेसार गोड्ने। अब बेसार अलि ठुलो पनि भयो र आजदेखि हामी बिस्तारै 2-4 दिन लगाएर त्यसलाई गोड्दै जानेछौँ र म तपाईहरूलाई त्यो भिडियो सेयर पनि गर्दै जानेछु। फेरि यो हेर्नुहोस्, बेसारको 3 दिन भयो अस्ति खिचेको पछि 3 दिनपछि मैले फेरि खिच्दैछु। पातहरू सबै निस्किसक्यो, अरू साना साना पनि ठुला भएर अब अलिकति पात फुस्किने क्रममा छ। जस यहाँ चाहिँ अलिअलि अझै बाँकी रहेछ पछि टुसा पलाएको। जस यसरी टाइमलाइन हेर्दाखेरि बेसारको एकदम रमाइलो लाग्दो रहेछ। अब नेक्स्ट टाइम त मेरो क्यामेरामा यो यसको हाइट अट्दैन, कभर गर्नलाई अलिक टाढा जानुपर्छ। अब ट्राई त म अवश्य गरिहाल्छु।
आयो नि बाटोमा।
ऊ यहाँ हेर्छु म, यस्तो छ कि यो
ठिक छ। मलाई डर लाग्यो क्या, आयो भने बरु रोक्नु अर्को ठाउँमा।
जरा छ। हामी चाहिँ बारीमा लगभग 4:30 बजेतिर आएका थियौँ र लगभग 45 मिनट जति भयो होला। मैले अहिले यो रेकर्ड गर्न लागेकोले हेर्न पाइनँ। बिस्तारै गर्दा टाइम त लाग्छ। टुक्रा टुक्रामा काम गर्दा चाहिँ काम गर्न सजिलो, एकै दिन धेरै गर्छु भन्यो भने चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। बानी छैन क्या हामी सहरिया आउने त, कता न कता सहरको त भइसक्यौँ नि होइन।
त्यो बेला त यहीँ गर्नुहुन्थ्यो।
यो पनि पहिला त गाउँै थियो क्या आमा, म सानो हुँदा त। हाम्रै घरको नेक्स्ट जग्गातिर, यो जग्गामा नि सायद किन्नु अगाडि त धानै रोपिएको थियो होला। योभन्दा मैले देख्दा चाहिँ पारिपट्टिको जग्गामा मजाले धान रोपिन्थ्यो। तर त्यो सोच्दाखेरि चाहिँ अब धान रोप्ने जग्गामा घर बनाइयो जस्तो चाहिँ लाग्छ है। तर अब त्यही हो, नियमनकारी निकायहरू नहुँदा अब हामीलाई पनि घर बनाउनु पर्ने हुन्छ। सबैले घर बनाए धान खेतमा।
सरकारले प्लानिङ गरिदियो भने मात्रै सजिलो हुन्छ होइन।
हो, अर्बन प्लानिङ गरेर प्लटिङहरू कस्तो मिलाएको हुन्छ नि त विदेशतिर, माथि आकाशबाट हेर्दा कस्तो पर्फेक्ट सेप देखिन्छ नि त।
मलाई पनि ढुक्क लाग्छ, यो ठाउँ चाहिँ खुब विकास भयो भनेर मान्छेहरूले भनिरहेछन् नि।
यहाँ
यत्रो धान फल्ने खेत देख्दा देख्दैमा घरै घरले भरियो, अब यसलाई विकास भन्ने कि विनाश भन्ने कि होइन।
हो
यो चाहिँ म आफैलाई पनि रिग्रेट त लाग्छ, तर अब घर बनाउने ठाउँ छैन, कहाँ बनाउने, त्यही भएर बनाउनै बाध्य भएको।
र त्यही त।
नत्र सरकारले खेतीयोग्य जमिनलाई चाहिँ खेती नै गर्नको लागि प्रयोग गर्ने भनेर नियम बनाएर अनि घर बनाउने, बस्तीयोग्य ठाउँहरूमा बस्ती बसाइदिने, त्यस्तो गरे भएदेखि चाहिँ यो धेरै अन्न फल्ने ठाउँ हो, यहाँ धेरै अन्न फल्थ्यो।
काठमाडौँभरि नै मजाले कृषि गर्न पाएको भए नेपाललाई खासै अन्नको अभाव हुँदैन थियो, चामलहरूदेखि केहीको पनि अभाव चाहिँ हुँदैन थियो, विदेशबाट आयात गर्नु पर्दैन थियो।
अनि हाम्रो सहर चाहिँ खासैमा भन्ने हो भने तपाईँले ब्राजिलको फाबेला भनेर खोज्नु होला होइन युट्युबतिर। फाबेला भनेको चाहिँ ब्राजिलको सुकुम्बासी बस्ती जस्तै हो। ठ्याक्कै त्यो हेऱ्यो भने काठमाडौँ र त्यसमा केही फरक छैन। हामी चाहिँ सहरमा हामी एकदमै प्रपर ठाउँमा बसेका छौँ जस्तो लाग्छ, तर फाबेला हेरेपछि त हामी त एकदम प्लानलेस सिटीमा बसेका रहेछौँ भनेर ठ्याक्कै थाहा हुन्छ। मैले पनि एउटा भिडियो बनाएको छु घटना यात्रामा, अहिले लेटेस्ट भिडियो छ, त्यो हेर्नुभयो भने तपाईँले म लिङ्क तल राखिदिन्छु, तपाईँहरूले हेर्नुभयो भने सुकुम्बासी बस्ती हटाउन किन आवश्यक थियो, त्यो पछि गएर फाबेला जस्तो कसरी हुन सक्थ्यो भन्ने खालको त्यसमा इन्फर्मेसन्सहरू दिएको छ। साह्रै साह्रो रहेछ।
यहाँ छेउ त्यो गाडी पखाले पानी पनि यतै बग्ने, अनि मान्छे पनि खाली भएको बेला बारी बारीबाट हिँडेर यस्तो भएको साह्रो थकाइ लाग्यो।
पसिना
चट्टाले किसान भएर आयो,
एकैछिन गरेको जम्मा कहाँ धेरै गरेको छु र।
एकछिन भएन।
साथीहरू फेन्ट हुन 2 मिनट मात्र बाँकी छ मेरो। त्यसरी थकाइ लाग्यो यति गरेर। यस्तो साह्रो माटो रहेछ, एकदमै साह्रो माटो रहेछ, एकदम गाह्रो भयो खन्नलाई। मलाई त एकदम कोदालोको याद आइरहेको थियो, अब यस्तो ठाउँमा कोदालो पनि युज गर्न मिलेन, छिराउनै सकिँदैन यस्तो छ। यस्तो ठाउँमा कता कोदालो छिराउनु, सबै जान्छ। कुटोले त मैले दुई चारवटा अब काट्दिएँ। हो ऊ त्यस्तै हुन्छ, ऊ त्यस्तै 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 अहिले भइरहेको जस्तै ऊ त्यसरी निकाल्छु। ल म एक्लै होइन रहेछ।
उखेलिदिँदै नै जान्छु, तिमी जान्दैनौ र मात्रै हो, नत्र उखेलिदिँदै जान्छु नि म त। तरकारी खानलाई नै काम लाग्छ।
यस्तै निकाली निकाली टक्क मिलाइसिँदो रहेछ र पो त। मलाई त यो कसरी चाहिँ स्केप गर्दै अगाडि बढ्ने होला भनेर नि। आमा भोलि गरौँला कि, हजुरले त साह्रै गर्छ त। हजुर एकदम थाकिसिन्छ अनि भोलि गर्नै सक्सिन्न अनि पछि।
पानी पर्ने भने पानी पऱ्यो भने आउनु मिल्दैन।
ल हेर्नुहोस्, हाम्रो यो काम नलागेर अब फाल्न पनि नसकेर यो कुनामा राखेको र्याकको बिचबाट पनि साग उम्रिएको छ। भाग्यमानीलाई त र्याकले यसरी खान दिन्छ, कुनै रोकावट छैन। यो हाम्रो कर्कलोको तरकारी। यो चाहिँ नि एकदम बाक्लो भएको ठाउँबाट खन्दाखेरि अलिअलि निस्किएको कर्कलोहरूलाई चाहिँ हामीले यहाँ जम्मा गरेर अब यो चाहिँ तरकारी हुन्छ।
पसिना आएर खलखल गर्दैछ,
थाकिस्यो एकदम।
थकाइ लाग्यो।
के गर्दै होइसिन्छ आमा हजुर?
यो हिरौँलालाई अहिले यहाँसम्म ल्याउनु पर्यो थाँक्रो हालेर।
घिरौँलालाई थाक्रो हाल्दिस्या। थाक्रो के को भन्नु न, आमाको पहिलाको धोतीको। आमाले केही कुरा पनि त्यत्तिकै फ्यालिसिन्न क्या, जेको पनि युज गरिदिने।
सबै चिजलाई युज गर्नुपर्छ, खेर फाल्नुहुन्न केही पनि।
लहरालाई सजिलो होस् भनेर भर्याङ हाल्दै भइसिन्छ।
यति भएपछि
यति दुईटामा चढ्छ अनि फेरि अरू गर्यो होइन।
अलि अलि बलियो हुन्छ। अहिले लहरा बलियो छैन।
पोहोर साल होइन हजुर इन्डिया गएको कि परार साल? पोहोर नै हो। पोहोर सालको एउटा कहानी के छ भने घिरौँला एकदमै फल्या फलै फल्या फलै गर्ने टाइममा आमा इन्डिया गएछ्यो अनि बाबा र म मात्रै थियौँ।
अनि बाबा र मैले घिरौँला खाएको छ खाएको छ, खाएन कि अब धेरै हुन्छ भनेर बेलुकाको खानामा नि त्यही, बिहानको खानामा नि त्यही। अनि खाना खान नमन लाग्यो, चिउरामा पनि घिरौँला भयो त अब। अनि यस्तो बाक्लो लेदो बनाएर हामी म्याक्सिमम् युज गर्थ्यौँ कि घिरौँलालाई। अनि त्यसपछि हामीले एउटा पनि खेर फालेनौँ बाबा र मैले भएर।
हो, फलेको थियो, जे होस् आफ्नोमा फल्यो भने यसो अरूलाई पनि दिन पाइन्छ, नजिकैलाई भइहाल्छ।
रमाइलो भएको थियो तर धेरै पछि। त्यस्तो दिने आइडिया चाहिँ भएन, खाने आइडिया मात्र भयो हामीलाई चाहिँ।
म नभएको भएर दिने आइडिया भएन।
अब यो भिडियोलाई एन्ड गर्नु अगाडि म तपाईँहरूलाई एउटा पिक्चर देखाउन चाहन्छु। मेरो ब्याकग्राउन्डमा जुन कम्प्युटरमा देखिएको छ त्यो पिक्चर चाहिँ मैले धेरै लामो समय लगाएर बनाउन प्रयास गरेको हुँ। यो चाहिँ मेरो मामा घरको पुरानो घर हो। मामा घर पनि पुरानो मामा घर, जुन पहिला पहिला अब घरको फोटो खिच्ने चलन हुँदैन थियो। अहिले पो डिजिटल क्यामेराहरू छ, हामी आफ्नो घरको पनि खिच्छौँ, बाहिर सिनेरीहरू धेरै खिच्छौँ, तर त्यो धेरै पहिलाको जमानाको घर खिच्ने चलन थिएन हैन। त्यो कारणले गर्दा मेरो मेमोरीमा जे जे छ, मैले के के सम्झेको छु त्यो पुरानो घरको, त्यसलाई चाहिँ मैले चित्र बनाउने प्रयास गरेको छु। ओके, यो चाहिँ नि मेरो मामा घर, पुरानो घर बनाउन प्रयास गरेको। यो I remember म सानो हुँदाखेरि यो मामा घर यो खालको घर थियो, यो गोठ यो खालको थियो। कतिपय कुराहरू चाहिँ मैले राम्रोसित गर्न सकेको छैन। जस्तो यहाँ पछाडि यो बाटो हुने गर्थ्यो, यो बाटो नजिक यहाँ कुलो हुने गर्थ्यो। यो अब कुलोहरू हरेक कुराहरू मैले पर्फेक्टली बनाउन सकेको छैन, मेबी म पछि फेरि बनाउँछु होला। अनि यो चाहिँ यहाँ पछाडि, यो घर पछाडि चाहिँ बाटो पारी चाहिँ यहाँ घरहरू थिए छन् होइन। र यो चाहिँ मैले पुरै घर हटाएँ किनभने मेरो आमाले भनेअनुसार यो पछाडि पुरै बारी थियो, मकै बारी अथवा मकै नहुँदा तोरी बारी। सो मैले चाहिँ अझै पुरानो मेमोरीलाई चाहिँ रिकल गर्न खोजेको आमाको टाइमको, तर अझै पनि पर्फेक्ट त भएको छैन, तर पनि यो मैले पिक्चर बनाउने प्रयास गरेको छु। अब यो ढोकाको पनि स्टाइल अलि मिलेको छैन। कतिपय कुराहरू चाहिँ मैले के गरेको छु भने अन्तको ढोकाहरूलाई फोटोसपमा काटेर यहाँ राख्न कोसिस गरेको छु होइन। सबै पर्फेक्ट चाहिँ भएको छैन, तर स्टाइल चाहिँ यही हो। जस्तो यहाँ फलैँचा हुने गर्थ्यो, यो चाहिँ पूजा कोठाको डोर थियो भनेदेखि यो चाहिँ नि अब माथि जानलाई अनि भान्सामा जानलाई ढोका थियो यो। अनि यहाँ एउटा झ्याल हुने गर्थ्यो। अनि यो साइडमा पनि उत्तरतिर फर्केको, यो चाहिँ नि पूर्व फर्केको घर हो। सो उत्तर फर्केको पनि सानो एउटा किचन थियो यहाँ, जुन रुखले छेकेको छ। अनि अब यो अगाडि अलिकति कान्ला जस्तो मुनि यो सबै मकैबारीहरू हुन्। अनि यो चाहिँ यताबाट गएर यो ट्याङ्की हो, यो पानी ट्याङ्की। अनि यहाँ पछाडि गोठ हुने गर्थ्यो। अब मैले धेरै कभर गर्न त सकिनँ, मैले यति नै बनाएँ, तर यसमा पनि अब एक्ज्याक्टली कस्तो थियो, अझै मैले कति बिर्सेँ कि होइन, त्यो चाहिँ मलाई थाहा छैन, तर मैले यो बनाउने प्रयास गरेको छु। र जसको मनमा यो घरको सम्झना छ उहाँहरूलाई कस्तो लाग्यो अनि कहाँ के के छुट्यो त्यो कुराहरू चाहिँ भन्नुहोला। I am sure मैले धेरै कुरा मिस्टेक गरेको छु। एउटा पुरानो सम्झनाको पेन्टिङ बनाउँदा चाहिँ एकदम रमाइलो लाग्यो, तर समय पनि लाग्यो मलाई। So I really hope to get comment मेरो आफ्नो रिलेटिभ्सहरूबाट। र यसका साथै म आजको भिडियो, आजको भ्लग यही अन्त्य गर्न चाहन्छु र तपाईँहरूसँग म अर्को भिडियोमा भेट्नेछु। ओके, बाई, फेरि भेटौँला।